दर्शकबिन, यो चर्काचर्की हो प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको। भिजिट भिसा प्रकरणलाई लिएर बैठकमा सांसदहरूबीच चर्काचर्की भएको हो। बैठकमा रास्वपा सांसद गणेश पराजुलीको भनाइप्रति अन्य दलका सांसदहरूले आपत्ति जनाएपछि सांसदहरूबीच चर्काचर्की भएको हो। बैठकमा रास्वपा सांसद पराजुलीले राज्यका निकायको मिलेमतोमा नेपाली नागरिकहरू बेचिनु परेकाले आफूहरूले छानबिन समितिको माग गरेको बताएका थिए। सांसद पराजुलीले संसदीय समितिमा मानव तस्कर विरुद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको व्हिप मानेर निरीह बनेर बस्ने गरेको टिप्पणीप्रति अन्य दलका सांसदहरूले आपत्ति जनाएका हुन्। त्यसपछि सांसद पराजुली र अन्य सांसदहरूबीच विवाद सुरु भएको थियो।
सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन।
सांसद पराजुलीले भिजिट भिसा प्रकरणका विषयमा समितिमा प्रवेश गरिसकेकाले गृहमन्त्री र श्रम मन्त्री आएर जवाफ दिनुपर्ने बताएका थिए। भिजिट भिसा प्रकरण रासपाको मुद्दा मात्रै हेर्ने हो भनेर सांसद पराजुलीले प्रश्न गरेपछि सत्तापक्षका सांसदहरूले आपत्ति जनाएका थिए।
र सदनमा हामीले उठाएको मुद्दा भनेको नेपाली नागरिक प्रत्येक दिन आफ्नै हतियारबाट बेचिनै गर्दाखेरि त्यसको यथार्थ छानबिन गरिनुपर्छ। आजसम्म भएको मानव तस्करीलाई गरेको संरक्षण र नेपाली जनतालाई बेच्ने हतियारबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि बाध्यताले विदेशी गर्दाखेरि सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ।
कांग्रेस सांसद राजु थापाले भिजिट भिसा प्रकरण अख्तियारले छानबिन गरिरहेकोले समितिको विषय नभएको दावी गरेका छन्। उनले विषयवस्तुभन्दा बाहिर गएर पराजुलीले धारणा राखेको भन्दै रुलिङ गर्न माग गरेका थिए। विवाद भएपछि समिति सभापति अब्दुल खानले विषयवस्तुभित्र रहेर धारणा राख्न आग्रह गरे। सांसद पराजुलीले आफ्नो समयभित्र विषयवस्तु राख्दा आपत्ति हुनुपर्ने कारण समेत मागेका थिए। पुनः कांग्रेस सांसद थापाले आफूहरूलाई निरीह भनेको भन्दै पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन समेत माग गरे।
तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न पाउँछु कि पाउँदिनँ?
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम संसदको समितिमा सार्वभौम सांसदले जनताको बोल्ने अधिकार म मेरो समयमा बोल्दैछु।
यो हाम्रो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण श्रेष्ठले मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै रासपा मात्र यसको ठेकदार हो भन्दै प्रश्न गरेका थिए। त्यसमा रासपा सांसद पराजुलीले मानव तस्कर विरुद्ध सबैको एकमत भए छानबिन समिति गठन गर्न चुनौती दिएका थिए।
सम्बन्धित निकायले छानबिन गर्छ, तपाईँले बोल्दा मुद्दा बोक्नुपर्छ,
मान्य विरुद्ध बोल्नुपर्छ, एक ठाउँमा रहनुहोस् न, उच्चस्तरीय न्यायिक छानबिन समिति बोलाउन तयार रहनुहोस् न, रहनुहोस्, रहनुहोस् न, रहनुहोस्।
तपाईँले बोके मुद्दा बोक्नुपर्छ।
मैले यही भनेको छु, यो मुद्दा राष्ट्र।
विवाद बढेपछि सभापति खानले पराजुलीले विषयवस्तुभन्दा बाहिर गएर अभिव्यक्ति राखेकोले विवाद भएको भन्दै विवादका विषयमा छानबिनका लागि समिति नै गठन गर्नुपर्ने प्रस्ताव राखेका थिए। त्यसपछि आफूले बोलेको विषय नै छानबिन समिति गठन गर्ने सभापतिको प्रस्तावप्रति सांसद पराजुलीले आपत्ति जनाएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।